काठमाडौँका केही सरकारी कार्यालय परिसरमा सञ्चालित चमेना गृह मापदण्ड विपरीत रहेको पाइएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालयले सरकारी कार्यालय परिसरमा सञ्चालित चमेना गृहको अनुगमन गर्दा मापदण्ड विपरीत पाइएपछि कारबाही गरेको हो। प्रशासन कार्यालयले बिहिबार आफ्नै कार्यालयको चमेना गृह, काठमाडौँ जिल्ला अदालतको चमेना गृह, काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन र नेपाल टेलिकमको चमेना गृहको अनुगमन गरेको थियो। सो क्रममा काठमाडौँ जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको चमेना गृह मापदण्ड विपरीत रहेको पाइएपछि 50-50 हजार जरिवाना गरिएको प्रशासन कार्यालयले जनाएको छ। त्यस्तै नेपाल टेलिकमको चमेना गृहलाई 5,000 जरिवाना गरिएको प्रशासन कार्यालयका प्रशासकीय अधिकृत विष्णुराज बेलवासेले जानकारी दिनुभयो। केही चमेना गृह दर्ता बिना सञ्चालन भएको, खाद्यवस्तु गुणस्तर नभएको पाइएको उहाँले बताउनुभयो। चमेना गृहका बारेमा मौखिक तथा लिखित उजुरी आएपछि अनुगमन गरिएको बताउनुभयो।
जनस्वास्थ्यलाई असर पर्ने कुराहरूमा यदि त्यस्तो खालको ऐन नियमहरूको पालना नगरेको खण्डमा कारवाही गर्नुपर्छ र सुधार गर्नुपर्छ भन्ने हिसाबले हामी आज अनुगमनमा आएका छौँ। अनुगमनमा हामीले अहिलेसम्म चारवटा क्यान्टिनहरू हामीले अनुगमन गऱ्यौँ। जिल्ला प्रशासन कार्यालयको क्यान्टिनलाई सुरुमै अनुगमन गऱ्यौँ, त्यसपछि हामी नेपाल जिल्ला बारकोलाई गऱ्यौँ, त्यसपछि जिल्ला अदालतमा गयौँ र अहिले दूरसञ्चार बरमहलको क्यान्टिन अनुगमन गरिरहेका छौँ। यी चारवटा क्यान्टिनमा हेर्दाखेरि सरसर्ती हेर्दाखेरि कमन खालको मिस्टेक त धेरैहरूले मास्क नलागेको, एप्रोनको प्रयोग नगरेको, स्वास्थ्यका उपकरणहरूको प्रयोग नगरेको पाइयो। त्योभन्दा अर्को गम्भीर खालको कानुनको उल्लङ्घन चाहिँ जिल्ला बारमा खोलिएको क्यान्टिन र जिल्ला अदालतमा खोलिएको क्यान्टिनमा संस्था दर्ता, व्यवसाय दर्ता नगरिकन, रिन्यू नगरिकन, बिलहरूको जारी नगरिकन चलाएको पाइएको हुनाले उहाँहरूलाई हामीले 50,000 रुपियाँ जरिवानासम्म गरेका छौँ। र अहिले हामी तत्कालै दूरसञ्चारको क्यान्टिनमा हेऱ्यौँ।
अनुगमनका क्रममा खाद्य, वाणिज्य, घरेलु विभागका साथै सुरक्षा निकायको पनि सहभागिता गराइएको प्रशासन कार्यालयले जानकारी दिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निकट रहेको रिठेपानी डाँडा 6 महिनाभित्र कटान गर्न राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको बैठकले रिठेपानी डाँडा 6 महिनाभित्र कटान गरी प्रगति विवरण समितिमा पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले विमानस्थलभित्र निर्माण गर्न लागि नेपाल ओइल निगमको डिपो निर्माण गर्ने कार्य पनि 6 महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन निर्देशन दिएको छ। यस्तै पोखरा महानगरपालिकाको ल्यान्डफिल साइट सार्ने सम्बन्धमा समितिले महानगरपालिकासँग छलफल गर्ने निर्णय समेत गरेको छ।
1 लिटर नाफा भनेको निगमलाई 80 लाख रुपियाँ नाफा हो भने 1 लिटर नोक्सान भनेको 80 लाख रुपियाँ हो भनेको वर्षभरिको त्यो हिसाब गर्दाखेरि करिब करिब 2.5 अर्बको कुरा हुन्छ 1 रुपियाँ लिटरले। अहिले हाम्रो 4 रुपियाँ 17 पैसा डिजेलमा नोक्सान छ भने पेट्रोलमा 5 रुपियाँ 86 पैसा हामीलाई नोक्सान छ। यो नोक्सान भनेको दिनको 1 रुपियाँ भन्दाखेरि 15 दिनको 86 करोड रुपियाँ नोक्सानमा हामीले अहिले बियर बेचेकै छौँ। र यो प्राइसको ट्रेन्ड चाहिँ के छ भने बढ्दो बढ्दो बढ्दै क्रममा छ। त्यसो भएको हुनाले हामीसँग कोष छ, जस्तो अब मान्य सरजीले भन्नुहोला त्यो कोष छ, प्राइस मूल्य स्थिरीकरण कोष। अहिले मूल्य स्थिरीकरण कोषको हामीले प्रयोग गर्ने हो भने 6 महिनामा 5 वर्षमा कमाएको मूल्य स्थिरीकरण कोषको पैसा जिरो हुँदैछ। हामीले त्यो 6 महिनामै मूल्य स्थिरीकरण कोषको प्रयोग गर्नलाई त बनाएको होइन नि त त्यो। र निगमको जुन साइजको व्यापार छ त्यो साइजको व्यापारलाई 1 खर्ब रुपियाँभन्दा घटीको मूल्य स्थिरीकरण कोषले कुनै राहत दिँदैन। तर त्यसको क्रममा छौँ, 5 वर्ष अगाडिदेखि सुरु गरियो, अहिले 11 अर्ब पुग्यो, बिस्तारै थपिँदै एउटा पोइन्टमा पुगेपछि चाहिँ यो स्टेबल हुन्छ। त्यसो भएको हुनाले चाहिँ हामी हिजोकै प्राइसमा पुगेका छैनौँ। भनौँ न सर्टेन पोइन्ट्स हुन्छ मान्य सरजीहरू, जस्तो काँडा पनि यहाँ मिसियो, यहाँभित्र छिर्यो भने 2-3 वर्षपछि त्यो मासु नै हुन्छ, हामीले निकालियो भने गाँठा पर्छ चाहिँ मासु नै हुन्छ। र इकोनोमीको स्टेबिलिटी भनेको एउटा प्राइस अब्जर्भ गरिसकेको छ हाम्रो इकोनोमीले। र अर्को पनि के छ भने हामीले कहिले पनि, अब मैले मानिस सरजीलाई म भन्नै पनि के चाहन्छु भने निगमले मूल्य बढाउँदा मूल्य बढ्ने, निगमले मूल्य घटाउँदा मूल्य घटेको छैन। अहिले एयरलाइन्सको मेरो आफ्नो हिसाबमा 40 रुपियाँ मात्रै बढ्नुपर्छ, धनगढी 90 रुपियाँ कसरी बढ्यो? 2 रुपियाँ लिटर हामीले थपेको हो। एउटा एटिआरले साढे डेढ लिटर प्रति किलोमिटर गुड्दाखेरि धनगढीको हिसाबमा त एकदम प्लाटो हिसाबले 40 लिटरको हामीले हिसाब गर्दाखेरि 40देखि 50 रुपियाँ बढ्छ, 90 रुपियाँ बढाएको छ होइन। हुन त उहाँहरूले कहिलेकाहीँ हजारै रुपियाँमा लानुहुन्छ, फेरि त्यो अर्कै छ प्राइसिङको त्यहाँ छ, पेसेन्जर भएको नभएको हिसाब छ, त्यसले खास फरक त पर्दैन, तैपनि यस्तो म्यासेजले चाहिँ निगमको जुन अहिले अलिकति हामी शून्य सहनशीलतामै छौँ, हामी सुशासनमै छौँ, यसलाई चाहिँ अलिकति कता कता पब्लिकले बुझ्दा, यहाँले बुझ्दा अलिकति धक्का लाग्ने देखिन्छ। त्यसैले यो चिज योतर्फ पनि हामी सबैले हेरिदिनुपर्छ, यहाँहरूको यसमा अलिकति सद्भाव रहन्छ नि भन्ने छ। अर्को तेस्रो कुरो चाहिँ पोखरा विमानस्थलको क्षमता कति हो भन्ने कुरामा चाहिँ 1000 किलोलिटरका 3टा ट्याङ्की बनाउने 3000 हो। यो भनेको चाहिँ सिभिल एभिएसनको 5 वर्षपछिको हेर्दा पनि 30 दिनको भण्डारण हो। अहिलेको हिसाब त भएन, 5 वर्षपछि चाहिँ त्यो जहाज चढ्दा हामी करिब करिब 30 दिनको हाम्रो त्यो भण्डारण हो र त्यहाँ अझै पनि थप्न सकिन्छ, तर मलाई लाग्छ, हामीलाई लाग्छ त्योभन्दा बढी चाहिँदैन। यसको लागि अर्को पनि मैले भन्न बिर्सेँ, अहिले हामीले त्यो सेक्टरको लागि चाहिँ तेल हामीले इलाहाबादबाट ल्याउँथ्यौँ।
समितिले विमानस्थल निर्माणका बाँकी रहेका सबै काम समयमै सम्पन्न हुने अपेक्षा समेत गरेको छ। सबै काम छिटो सम्पन्न गर्न सम्बन्धित सबै मन्त्रालयलाई निर्देशन दिने निर्णय पनि भएको सभापति तारादेवी भट्टले बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिकोत्सवका अवसरमा आयोजित निबन्ध तथा चित्रकला प्रतियोगितामा सहभागीलाई पुरस्कार वितरण गरिएको छ। चेम्बर अफ नेपाल युथ चेम्बरको आयोजनामा भएको प्रतियोगिताका विजयीहरूलाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री र चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले पुरस्कार वितरण गर्नुभएको थियो। प्रतियोगितामा चित्रकला विधातर्फ सनम घो, विवेक लामा, छोङ लामा, रुबी महर्जन, दिपेन्द्र अधिकारी र दीपक अधिकारी तथा निबन्ध प्रतियोगितातर्फ तासी शेर्पा र कृष्णभक्त ढुङ्गेललाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक छेत्रीले कलाकारको हौसला बढाउन र समाजलाई अनुशासनतर्फ लैजान यस्ता प्रतियोगिता हुनुपर्ने बताउनुभयो।
प्रहरीको हैसियतले म लाठी बोक्छु, कलाकारको हैसियतले तपाईँहरू कुची बोक्नुहुन्छ र निबन्धकारको हैसियतले तपाईँहरू कलम बोक्नुहुन्छ। यो दुवै प्रसङ्गहरू एक आपसमा कन्ट्राडिक्ट गर्छ। यो अनौठो कन्ट्राडिक्सनलाई फ्युजन गरिदिने काम नेपाल चेम्बर अफ कमर्सले गरेको छ। त्यसको निम्ति म चेम्बर अफ कमर्सप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी कहिलेकाहीँ प्रहरीलाई थ्याङ्कलेस जब भन्छौँ, तर अन्तर्यमा यो उपस्थिति मेरो निम्ति चाहिँ thank you very much भनिएको जस्तो लागेको छ। यसको निम्ति पनि म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। कतिपयलाई नयाँ जेनेरेसन अनुशासनहीन छ भन्ने लाग्न सक्छ। मेरो यो बेलामा जहिले पनि विमति रह्यो। म तपाईँहरू अग्रजभन्दा धेरै जिम्मेवार हुनुहुन्छ, धेरै अध्ययनशील हुनुहुन्छ र धेरै जानकार हुनुहुन्छ भन्ने मान्छु। हामीले अनुशासनको जुन परिभाषा 2019 सालमा पढ्यौँ त्यसलाई कन्टिन्यू गरिरहेछौँ, त्यसलाई समय सापेक्ष रूपमा बुझेका छैनौँ जस्तो लाग्छ। एउटा 19-20 वर्षको युथले गरेका आर्टहरू हेर्ने हो भने ती यति परिपक्व र परिष्कृत छन्, मैले तपाईँहरूको प्रशंसा गर्नु आवश्यक हुन्छ।
त्यस्तै चेम्बर अध्यक्ष श्रेष्ठले फरक ढङ्गले चेम्बरको वार्षिकोत्सव मनाउन निबन्ध तथा चित्रकला प्रतियोगिता आयोजना गरिएको बताउनुभयो।
अरू भनेको नर्मल हुन्थ्यो होला। आज जुन हामीले चेम्बरको सायद यो नयाँ रूपमा हामीले आज प्रमुख अतिथि राखेपछि यो जुन बेला उहाँले हामीले अनुरोध स्वीकार्नुभयो त्यो दिनदेखि उहाँहरूको निद हराम भयो जस्तो लाग्छ। जहिले पनि अब कसरी सक्सेस गर्ने र कसरी यसलाई मेन्टेन गर्ने भने त्यो गरेर जुन आज हामी उहाँहरूले यति हामी त आज दर्शक भएर आइरहेका थियौँ र आज जसरी हाम्रो चिफ साहब हाम्रो आजको प्रमुख आउनुभयो, म पनि त्यसै मात्रै हुँ, हाम्रो चेम्बरको साथीहरू पनि त्यसै। त्यो युथलाई म धन्यवाद दिन चाहन्छु।
चेम्बरले चेम्बर शीर्षकमा निबन्ध प्रतियोगिता आयोजना गरेको थियो।